अहिले जुन झन्डाको विषयवस्तुमा केन्द्रीकरण गरेर जलाउने भन्ने निर्देश चाहिँ छैन र तपाईँको जलाउनु पर्ने स्थिति त हो, तर यो समय परिवेशको बेला भएको चाहिँ छैन। जल्छ र फेरिन्छन्। हिजो हिन्दू धर्मको मन्दिरहरूमा राखिने चाहिँ झन्डा हो यो झन्डा। यसलाई अलिकति व्यवस्थित गरेर परिमार्जित गरेर चाहिँ ल्याएको चाहिँ भन्ने छ। त्यो सायद त्यो चाहिँ त्यो दर्शन अनुसार त्यो इगो भएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ जलाए।
भोलि तपाईहरुले मंगोल राज्य खोज्ने, अर्कोले क्षेत्री बाहुन राज्य खोज्ने, अर्कोले चौधरी राज्य खोज्ने हो भने यो देशको अस्तित्व चाहिँ के हो त?
देशको अस्तित्व प्रभुत्वशाली सम्प्रदायद्वारा सत्ता कब्जा गरेर सञ्चालन गरेको मुलुकमा 169 ILO follow गर भन्छ। अब बिउजिँदैछ, तर त्यो झन्डा जलाएर मात्रै पुग्दैन। तपाईँको चाहिँ फेरि चाहिँ होइन, तपाईँको गाई काट्छु भनेर मात्रै पुग्दैन। त्यसलाई चाहिँ व्यवस्थित र वैज्ञानिक तरिकाले एउटा छलफल गरेर सङ्घर्षका कुराहरू छन्। सांस्कृतिक
यो केक काट्नु भने हाम्रो चाहिँ सामाजिक चाहिँ परम्परासँग जोडिएको विषय हेर्नुहोस् होइन। त्यो भने सामाजिक र एउटा र राष्ट्रिय चाहिने जुन एकताको प्रतीक थियो नि, त्यसमा चाहिँ विग्रह विखण्डन ल्याउने प्रकृतिले त्यो झन्डा जल्या हो। झन्डा जल्याएर केक काट्यो फरक विषय हो हेर्नुहोस् होइन।
अबको दर्शन यो राज्यको लागि चाहिँ कायम के त चाहिँ बुद्धको देशमा हिन्दूको देश भनेर लादियो। आज धर्मनिरपेक्षता कुरा गरिरहेको छ,
अब मार्क्सवादको हुबहु त्यही हिजोकै चाहिँ जडतामा चाहिँ त्यसलाई लागू गर्न सकेला नसकेला त्यो एउटा उहाँले भनेको कुरो त्यो हुनसक्छ, तर मार्क्सवादको औचित्य नै समाप्त हो भन्ने कुरा चाहिँ त्यो किमार्थ स्वीकार्न सकिँदैन होइन। होइन, उहाँले पार्टी खोल्नु भएको छ, यो पार्टीबाट जनताको जनमत बटुलेर राज्य सत्ताको सञ्चालन गर्नुहोस् नि त उहाँले, यसमा त हामीले रोकेको छैनौँ नि।
उहाँले राइट कुरा गरिराख्नु भएको छ। राइट हाम्रो
जो रामबहादुर थापा बादल गृहमन्त्री मगर सम्प्रदायको होइन, हो नि त होइन, पासाङ कमरेड होइन, एउटा नन्दकिशोर पनि पासाङ उपराष्ट्रपति तपाईँको मङ्गल सम्प्रदायको त हो नि, हो नि होइन, हो उहाँहरू सबै त हुनुहुन्छ नि।
हो सर, मैले नै मन्त्री बनाएँ उहाँहरूलाई चाहिँ, हो मैले लडिदिएँ हो क्या सर चाहिँ, उहाँको लडिदिएँ हो चाहिँ उहाँहरूलाई, उहाँको गोलीठाममा म गोलीठाममा गएँ, मेरो छातीमा गोली लागेन, फरक त्यति मात्रै हो चाहिँ।
अनि उहाँहरू लड्न तपाईँ हामी लगायत तमाम मान्छेहरू लड्यो। अनि उहाँहरू
तर
उहाँ रामबहादुर थापा बादल असक्षम मान्छे हो। उहाँ
असक्षम मान्छे हो चाहिँ। मङ्गोल अस्तित्वको निम्ति आर्य अस्तित्वसँग विलय गर्न खोज्ने असक्षम त हो चाहिँ। त्यो बाजा बजाएर स्वागत गरेको होइन के। हामीले चाहिँ 2060 सालमा अन्तर्राष्ट्रिय मुद्दा जितेर हामी कुन मुलुकको मान्छे, हामी को हो भनेर चाहिँ आएर मात्र तपाईँको चाहिँ स्थापित भएको चाहिँ मुद्दासँग जोडिएको कुरा हो चाहिँ। आवश्यकताले जन्मेको बेलामा आवश्यकता कुरा परिपूर्ति गर्छ भनेर चाहिँ हामी होमिएका थियौँ। हाम्रो साथीहरू होमिएका थिए, तर त्यो झुटो भयो, प्रयोग गरियो फालियो।
आवश्यकताको बेलामा त्यही आर्य आवश्यकताको बेलामा
आज लुला लङ्गडा अपाङ्ग साथीहरूले हेर्न जानुहोस्, मलाई होइन, मलाई नहेर्नुहोस्, मलाई नसोध्नुहोस्।
आवश्यक, मेरो प्रश्न, आवश्यकताको बेलामा चाहिँ त्यही बाहुनलाई बाहुन मानिदिने, अब आवश्यकता परेन भने त्यो यो लुटेरा हो, यसलाई चाहिँ हटा देशबाट भनिदिने। त
ए हजुर, सकारात्मक राम्रो कुरा गर्दा त राम्रै हुन्छ भनेर पत्याउनु त पर्यो त।
चाहिँ खसारे पनि त तपाईँ कर्णालीको खसारे हेर्नुहोस् नि त यार होइन, कर्णालीको खसारेको अवस्था कस्तो छ। अनि ब्राह्मण भन्दैमा यो देशमा के सम्पूर्ण सबै ब्राह्मण क्षेत्रीहरू चाहिँ राज्यको चाहिँ दोहन गरे नि त सबै ब्राह्मण।
जुन झन्डा जलाउने व्यक्तिलाई सरकारले कारवाही गर्नु ठिक हो या गलत?
तपाईँको अहिलेको समय सापेक्ष त्यो परिस्थिति अन्त राज्यको कुरा हो त्यो, ठिक या गलत कतिको थेक्न सक्छ अब राज्यले थेक्न सक्छ चाहिँ कारबाही गरोस्, थेक्न सक्दैन चाहिँ जेल हालोस्, त्यो कुरा राज्यको कुरा हो, हाम्रो कुरा होइन नि त। हामी त चाहिँ मुद्दा छ उठिराखेको छ, तर संस्थागत होइन व्यक्तिगत गरेको छ भनिसकेका छौँ त हामी साथीभाइ। ल साथीभाइले गऱ्यो होला, हामी चिनेको आधारमा होइन, कतिपय ठाउँमा त मङ्गोल भएको होस्, मङ्गोल होस् नि होइन, तपाईँको चाहिँ वर्णको आधारमा चाहिँ त्यो भनेको आधारमा चाहिँ गराएको चाहिँ संस्था सङ्गठन चाहिँ को आधारमा चाहिँ त्यो राज्यको कुरा चाहिँ राज्यको थेक्ने कुरा हो कि यो कुरा चाहिँ हामीले व्यक्तिगत रूपमा संस्थागत रूपमा चाहिँ भनिराख्ने धेरै चाहिँ ऊ छैन चाहिँ। अब राज्य चलाउने एउटाले जिम्मा लिने हामीले त होइन त चाहिँ।
यति बेला हामीसँग फ्रेममा तपाईँले देखिसक्नु भएको छ मंगोल नेसनल अर्गनाइजेसन दाङ जिल्ला सभाका अध्यक्ष अमर बुढा मगर हुनुहुन्छ, त्यसै गरी नेकपाका कार्यकर्ता हुनुहुन्छ, पत्रकार हुनुहुन्छ शरद रिजाल फ्रेममा देखिसक्नु भएको छ। अहिलेको झन्डा विवाद र समग्र मंगोल नेसनल अर्गनाइजेसन का क्रियाकलाप र उनीहरूको विचारधारा जुन सङ्गठनले लिएका विचारहरूप्रति व्यापक सर्वत्र सामाजिक सञ्जालमा विरोध आइसकेपछि आज हामी जिल्ला अध्यक्षसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँहरू दुवैजनालाई ससम्मान स्वागत छ।
धन्यवाद।
हजुर धन्यवाद, जय मङ्गोल।
यति बेला सुरुमै म के प्रश्न गर्न चाहेँ भने अहिलेको जुन जल्दो बल्दो विषय बनेको छ नेसनल मङ्गोल, जुन एउटा म्युजिक भिडियोमा नेसनल मङ्गोल को एउटा भिजन, तपाईँहरूको जुन भिजन थियो त्यसलाई टार्गेट राखेर म्युजिक भिडियो बनाइयो जसमा झन्डा जलाइयो, यसको विषयमा तपाईँको प्रतिक्रिया के छ?
नेपालमा मंगोल नेसनल अर्गनाइजेसन को एउटा मातहतको सङ्गठन चलिराखेको चाहिँ छ। त्यो सङ्गठनले अहिले जुन झन्डाको विषयवस्तुमा केन्द्रीकरण गरेर जलाउने भन्ने निर्देश चाहिँ छैन र तपाईँको जलाउनु पर्ने स्थिति त हो, तर यो समय परिवेशको बेला भएको चाहिँ छैन। जल्छ र फेरिन्छन्। हिजो सामन्त साम्राज्य पुँजीपति दलाल र सर्वहारा वर्गको रक्षा गर्नुपर्छ भन्ने उद्देश्य देखेका साथ नेपालमा भएका सम्पूर्ण मानव अथवा तपाईँको बहुसङ्ख्यक यो देशका मंगोल वासीहरूलाई, मंगोल मूलवासीहरूलाई यहाँ लडाइएका थियो। त्यति बेला लडाउँदै गर्दाखेरि आदिवासी जनजाति भनेर चाहिँ लडाइएको छ, ताकि मंगोल भनेर लडाइएको छैन। र अहिले पनि देशमा चाहिँ आदिवासी नै भनेर भनिरहेको छ। आदिवासीको अर्थ हुन्छ इमाइग्रान्ट्स अथवा बसाइसराईवाला समुदाय भनेर चाहिँ बुझिन्छ। हामी कुनै पनि हालतमा कुनै पनि ठाउँबाट बसाइसरेर आएको समुदाय होइन। त्यो भएको कारणले गर्दाखेरि जल्नु नजल्नुको कुनै अर्थ चाहिँ छैन। अहिले यति बेला ऊ व्यक्तिगतको चाहना, कलाकारहरूको अथवा गीत गाउने हाँस्ने टिकटकका कुराहरू चाहिँ होला, तर राष्ट्रियताको सवालमा तपाईँको त्यो हामीलाई पनि दुःख लाग्दो कुरा चाहिँ हो। यति बेला बेला भएको छैन। जुन छानामा जुन पिल्लरले चाहिँ धानिराखेको छ त्यो पिल्लरलाई एउटा सपोर्ट नगराइकन त्यो चाहिँ भत्काउनु राष्ट्रमा नै धराप पर्नु हो भन्ने कुरा हामीले बुझिराखेका छौँ र बुझ्नुपर्छ। र यसको उदाहरणको लागि तपाईँको चाहिँ हामीले हिजो परापुर्खा कालदेखि चाहिँ ऐतिहासिक कालदेखि त तपाईँको चाहिँ हाम्रा मानव समाज सभ्यताको विकासमा कुन चिज खाने कुन चिज नखाने भन्ने थिएन। सिकारी युगदेखि चाहिँ आउँदाखेरि यो भूगोलमा हिजो गाई मार्यो, रागा मार्यो, भैँसी मार्यो, कुकुर मार्यो, बिरालो मार्यो, होइन सुँगुर मार्यो, सबै खाने चाहिँ चिज नै थिए। तर तपाईँको लास्टमा पछिमा आउँदाखेरि एउटा धर्म संस्कारको नाममा, रीतिरिवाजको नाममा तपाईँको चाहिँ हामीलाई मुत खान मात्र सिकाइयो। आज हामीले खाँदै आइराखेको कबाब एक किसिमको चाहिँ हाम्रो खाना आहारलाई तपाईँको चाहिँ प्रतिबन्ध चाहिँ छ। अब यसलाई के विषयमा लिने? राष्ट्रियताको सवालको कुरा चाहिँ
ठिक छ, हजुरसँग म फेरि आउँछु, एकपटक यो विषयलाई फेरि पनि जोडौँला। अहिले यति बेला शरद रिजाल हुनुहुन्छ, उहाँले झन्डा जलाउन आवश्यक थियो तर छिटो भयो भन्नुभयो, के छ तपाईँ?
न यस्तो झन्डाको सन्दर्भमा आपत्ति होला उहाँहरूको होइन। जस्तो यो सन्दर्भमा जस्तो नेपालको संविधान 2072 बन्दै गर्दा पनि यो विषयमा कुरा उठेकै हो होइन। त्यो संसदीय समितिमा तपाईँको चाहिने यो जुन संविधान निर्माण गर्ने विविध समितिहरू थिए नि त्यहाँभित्र पनि कुरा उठ्यो हो भन्ने कुरा आयो बाहिर मिडियामा होइन। तथापि चाहिँ नि जसरी यो विषय उहाँहरूले चित्त नबुझाइ हुनसक्छ अथवा अरू अन्य कोहीले पनि चित्त नबुझाइ हुनसक्छ होइन, समग्र सबैको चित्त नबुझाइ त हुनसक्छ आफ्नो ठाउँमा। तथापि अहिलेसम्मको चाहिँ राष्ट्रिय एकताको प्रतीक, राष्ट्रिय सम्पूर्ण चाहिँ एउटा राष्ट्रियताको चाहिँ प्रतीक त हो नि त नेपालको झन्डा होइन, त्यसलाई त हामीले स्वीकार्नु पऱ्यो नि त अहिलेसम्मको अहिलेको कन्टेक्स्टमा के अहिले यहाँसम्म आउँदाखेरि। अब योभन्दा पछाडिको दिनमा भोलि उहाँहरूको सम्बन्धी सबैको असन्तुष्टि समेटेर नयाँ केही बन्यो भने त एउटा कुरा भइहाल्यो होइन। त्यो त राज्यभन्दा माथि मुनि त हामी सबै राज्यको मातहतमै छौँ होइन। सम्प्रभु राज्य भनेर सम्प्रभु हुन्छ आफैमा, राज्यको हरेक कुराहरू हामी राज्यका नागरिकहरूले मान्नुपर्ने एउटा बाध्यात्मक अवस्था हुन्छ क्या होइन। किनभने हामी नेपाली नागरिक भइसकेपछि हामीले मान्नुपर्छ होइन। त्यसो भएको कारणले गर्दा जसरी नेपालको राष्ट्रिय झन्डा अहिलेसम्म हामीले जुन झन्डा मान्दै आएको थियो चन्द्र सूर्य अङ्कित झन्डा होइन, त्यो झन्डा तपाईँको चाहिँ आम चाहिँ तपाईँको नेपाली जनताको एउटा चाहिँ एउटा आस्थाको प्रतीक हो अथवा राज्यले चाहिँ एउटा आस्थाको प्रतीक रूपमा इङ्गित गरेको त हो नि त, त्यो प्रतीक त हो नि त्यो होइन। त्यसो भएको कारणले गर्दा राष्ट्रिय झन्डा जलाउने क्रममा जसरी जलाइयो त्यो जलाउने क्रममा त्यसको चाहिने इम्प्याक्ट देखियो नि त होइन। आम मान्छेहरूबाट तमाम प्रतिक्रियाहरू आए। अब मैले सुन्दै गर्दा यो हो या होइन, मैले अघि अनलाइन मिडियामा हेर्दै गर्दा उहाँहरूले पक्रियो भन्ने कुरा पनि आएको थियो होइन, आएको छ। अनि नेपालको तपाईँको चाहिने जस्तो हामीले योभन्दा अगाडि त जस्तो योभन्दा अगाडि हामीले मुलुकी ऐन मानिरहेको थियौँ होइन, जङ्गबहादुरले सुरु गरेको 1910मा सुरु गरेको मुलुकी ऐन, त्यसपछि बिचमा हामीले 2020मा पनि त्यो मुलुकी ऐन फेरि संशोधन भयो। त्यो मुलुकी ऐन अन्तर्गत नै नेपालको चाहिने यो देवयानी फौजीदेखि यावत जति पनि मुद्दाहरू हुन्थ्यो नि, यी मुद्दाहरू त्यो मुलुकी ऐनले हेर्थ्यो। र अहिले नेपालको चाहिने तपाईँको यो अपराध संहिता 2074मा बनिसक्यो, त्यसले मुलुकी ऐनलाई विस्थापित गर्यो। त्यो 2074को अपराध संहितामा के कुरा उल्लेख रहेछ भन्नुहुन्छ भन्दाखेरि नेपालको राष्ट्रिय झन्डा जलाउने होइन, जलाउनेहरूलाई अथवा राष्ट्रिय झन्डा जलाउनेलाई चाहिँ तपाईँको 3 वर्षसम्म कैद र 30,000 रुपियाँ जरिवानाको व्यवस्था रहेछ है नेपालको चाहिँ यो अपराध संहिता 2074मा। किन भन्नुहुन्छ भन्दाखेरि नेपालको राष्ट्रिय झन्डा भनेको त समग्र नेपाली एउटा हाम्रो नेपालको आइडेन्टिटी हो नि, एउटा
ठिक छ, तपाईँले त्यही कुरालाई रिपिट गर्नुभयो। फेरि म उहाँ अध्यक्ष पनि हुनुहुन्छ, मंगोल नेसनल अर्गनाइजेसन दाङको अध्यक्ष पनि हुनुहुन्छ, यसैमा केन्द्रित रहेर म के प्रश्न गर्छु भने त्यो भिडियोमा तपाईँको भिजनमा के छ भने एउटा बाहुन क्षेत्रीहरू आदिवासी हुन्, यिनीहरू चाहिँ यहाँका रैथानेवासी होइनन् भनेर तपाईँले भनिराख्नु भएको छ। यो कुरामा प्रश्न बनाइदिनुहोस्, यो के छ तपाईँसँग बलियो प्रमाण यसको?
यिनी नेपालमा रहनुभएका, नेपालमा बसोबास भएको मानिसहरूको चाहिँ समुदाय भनेको दुईवटा चाहिँ बसोबास मानिसको बसोबास छ। तपाईँको एउटा आर्य र एउटा चाहिँ मंगोल। जुन मंगोल भनेको हामी हौँ भने आर्यहरू भनेको यहाँ बसोबास गर्नुहुने विशेष गरेर चाहिँ ब्राह्मण साथीहरू हुनुहुन्छ र ब्राह्मणभित्रबाट पनि त्यसमा ख क र ख छ। ब्राह्मणभित्र पनि रहनुभएका तपाईँको एउटा चाहिँ खस छेत्री छन् भने एउटा छेत्री मात्रै हुनुहुन्छ। छेत्रीहरू तपाईँको चाहिँ जनै भिराएर मङ्गोल मिक्स गराएर तपाईँको पद अवधि चाहिँ बढाएर चाहिँ गराएको चाहिँ इतिहास चाहिँ देखिन्छ भने त्यसलाई स्वीकार्लान् या नस्वीकार्लान् चाहिँ त्यो छुट्टो कुरा हो। तपाईँको चाहिँ त्यसरी चाहिँ हुनुहोस् न, यहाँ जनसङ्ख्याको तीव्र चाहिँ विकास गरिरहेको छ। पछिल्लो चरणमा आउँदाखेरि नेपालकै कुरा गर्दाखेरि तपाईँको चाहिँ यहाँ सभ्यताको विकासमा को थियो त है भन्दाखेरि तपाईँको चाहिँ 1559 को हाराहारीको समय अवधितिर घले राजाहरूको चाहिँ टाउको काटिएर चाहिँ सुरुवात गरेको चाहिँ आन्दोलनले पृथ्वीनारायण शाहसम्म आइपुग्दाखेरि एक किसिमको राज्य सत्ता कब्जा गरेर अहिले तपाईँको चाहिँ संस्कार, संस्कृति, भाषा, धर्म, लिपि सब हाम्रो चाहिँ यो देशमा भएको मङ्गोलहरूको लोप भइसकेको चाहिँ हो। तपाईँको चाहिँ पछिल्लो 2028 सालको हाराहारी हो या तपाईँको 46 सालतिर गयो, सायद मैले नेपालमा भएको संस्कृत भाषा पढ्नु पर्दाखेरि सिपकना खाएको मान्छे तपाईँको चाहिँ होइन, हाम्रो भाषा थिएन, धर्म थिएन, लिपि थिएन, तपाईँको त्यो आधारमा अर्कैकै भाषा, अर्कैकै धर्म, अर्कैकै पढ्दाखेरि नजान्दाखेरि त्यति बेला त्यस्तो पीडा भोग्दै चाहिँ आएको हो। हामी धेरै पछाडि छौँ, पछाडि पारिएको चाहिँ छ। र तपाईँको चाहिँ हो हामी चाहिँ साम्प्रदायिक भनेर एकले अर्कालाई त्यो लालछना लगाउने अबको समय परिवेशको युगले चाहिँ धेरै नसुहाउला, तर युग अनुसार चाहिँ समय परिवेश अनुसार चाहिँ सबै मानिसहरू सुध्रिने कि नसुध्रिने, आर्य मङ्गोल सुध्रिने कि नसुध्रिने चाहिँ होइन।
अनि ठिक छ। अनि लुटेरा भन्ने छ नि जुन शब्द, बाहुन क्षेत्रीहरू लुटेरा हुन्, यिनी चाहिँ यहाँका वासीहरू होइनन्, यिनीहरूलाई लखेट्नुपर्छ भन्ने, यो त तपाईँले जातीय दङ्गा भड्काउन खोजेको जस्तो भयो नि त।
नै त्यो जातीय दङ्गा चाहिँ कुराहरू चाहिँ हाम्रो सङ्गठनको जातीय दङ्गा भड्काउने तपाईँको गर्ने भन्ने छैन। त्यो दङ्गा भड्काउने या वा त्यो भन्ने भए तपाईँको चाहिँ के अरे
होइन, तपाईँहरूको त्यो विचारले गर्दाखेरि तपाईँको त्यो विचार होला, क्षेत्री बाहुनप्रति तपाईँहरूको असन्तुष्टि होला, तर चाहिँ एउटा भोलि तपाईँहरूले मङ्गोल राज्य खोज्ने, अर्कोले क्षेत्री बाहुन राज्य खोज्ने, अर्कोले चौधरी राज्य खोज्ने हो भने यो देशको अस्तित्व चाहिँ के हो त?
देशको अस्तित्व प्रभुत्वशाली सम्प्रदायद्वारा सत्ता कब्जा गरेर सञ्चालन गरेको मुलुकमा 169 ILO follow गर भन्छ। नेपालमा तपाईँको चाहिँ 60% होइन 40%सम्म तपाईँको यो देशमा रहेको इन्डिजिनस पिपुलको लागि तपाईँको चाहिँ गाँसबास, शिक्षा, स्वास्थ्य, रोजगारको ग्यारेन्टी गर भनेको छ। खै त्यो गरेको छ अहिले राज्यले? नेपालमा अहिले चाहिँ केपी सरकार सञ्चालन गरिरहनु भएको छ। यो विषयवस्तुलाई धेरै विवादमा छ, नल्याउनुहोस् साथीहरू है। तपाईँको चाहिँ हिजो केपी ओलीज्यूले के काट्ने भयो चाहिँ राष्ट्रलाई काट्नु भएन, टुकार्नु भएन, त्यो कुरालाई विवादमा भएन। त्यो यो चाहिँ व्यक्तिगत मामला कुरा, राष्ट्रको झन्डा जलाउने व्यक्तिगत मामला कुरा सङ्गठन आधिकारिक निर्णय भएको छैन, आधिकारिक आएको छैन। म दाङ जिल्लाको मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा दाङको अध्यक्ष हुँ। तपाईँको त्यो आएको भए मलाई त्यो फलो हुन्थ्यो, त्यो छैन मलाई चाहिँ। त्यो मैले माइनट गरेर तपाईँको चाहिँ अब यस्तो बेला भए चाहिँ गर्ने बेला भए चाहिँ भन्ने कुरा हामी स्वीकारे सङ्गठनबाट भएको चाहिँ छैन।
त्यसो भए तपाईँको सङ्गठनबाट भएको होइन, त्यो
त्यो
अनुसन्धानको क्रममा छ। भोलि चाहिँ यो सङ्गठनबाटै भएको हो भन्ने कुरा आयो भने के गर्नुहुन्छ?
सहज रूपमा भन्नुहोस् न, के सङ्गठनको निर्देशनको हो भने सहज रूपमा स्वीकार्ने हुनुहुन्छ। तपाईँको राज्यकै मातहतमा चाहिँ होइन, राज्यको विधानमा छ अथवा कानुनमा छ, विद्रोहिता अथवा कुन आरोप प्रत्यारोप छ त्यो खेप्न तयार छ सङ्गठनको भइसकेपछि चाहिँ, सङ्गठनले हो गरे भइसकेपछि।
त्यसमा त तपाईँको धारणा के छ अब?
यस्तो उहाँले भन्नु पनि जसरी सङ्गठनको होइन भनेर भन्ने कुरा गरिसक्नुभयो होइन, कसैले व्यक्ति विशेषले के गर्यो भन्दा त्यसको जिम्मेवार स्वयं व्यक्ति नै हुनु पर्ला होइन। अब साङ्गठनिक तवरले सङ्गठनको निर्देशन बमोजिम भयो भने समग्र सङ्गठनले जिम्मेवारी लिनु पऱ्यो उहाँहरूले होइन। त्यो तपाईँले पनि सोधिहाल्नुभयो होइन, प्रश्न पार्नुभयो उहाँले। अब जसरी उहाँले व्यक्तिगत तवरले गर्नुभयो त्यसको जिम्मेवारी उहाँहरूले लिनुहुन्छ। जस्तो अहिले त उहाँहरूलाई चाहिने कानुन बमोजिम ल्याउने प्रयत्न भइरहेको छ नि त होइन। त्यो कानुनमा त्यो प्रावधान पनि छ। फेरि मैले अघि नै इङ्गित गरिसकेँ, नेपालको चाहिने 2074को अपराध संहितामा त्यसको दफा 3 मा चाहिने यो व्यवस्था छ होइन। नेपालको राष्ट्रिय झण्डा जलाउने 3 वर्षसम्म कैद र 30,000 रुपियाँ जरिवाना व्यवस्था छ होइन। किन भन्नुहुन्छ भन्दाखेरि मैले अघि नै यो विषय त अघि नै प्रश्न पारिसकेँ, के हो मुख्य कुरो के हुन्छ भन्दाखेरि हाम्रो असन्तुष्टि हुनसक्छ होइन। जस्तो उहाँहरूले पनि हामी उत्तीर्ण हुन पऱ्यौँ भन्नुभयो, ल ठिक छ उत्तीर्ण उहाँहरू पर्नुभयो होइन। यहाँका चाहिने मङ्गोलदेखि अब तपाईँको चाहिने थारुवानदेखि होइन तमाम विविध खालका चाहिने आदिवासी जनजातिहरू
उहाँहरूको गुनासो बाहुनवादले चाहिँ एउटा माथिको राष्ट्रिय लेभलमा अगाडि देश हाँक्नेहरू बाहुन जातिका हुनुहुन्छ। सम्पूर्ण उहाँहरूको तपाईँहरूको मुद्दा पनि सम्पूर्ण बाहुनसँग होइन, त्यो जुन प्रवृत्ति छ त्योसँग होला भन्ने
यस्तो हो
यस यस हो सर, हो त्यो मेरो हाम्रो त्यही हो चाहिँ।
यस्तो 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 हो क्या सर।
तपाईँको यो चाहिँ भन्दै गर्दा, जाँदै गर्दा, सुन्दै गर्दा अर्थ र अनर्थ चाहिँ लाग्न जान्छ। सुन्दाखेरि चाहिँ सकारात्मक तरिकाले सुन्नुपर्छ, बुझ्नुपर्छ। सबै साथीहरूले, त्यो बाहुन साथी होस्, चाहे छेत्री साथी होस्, चाहे मगर गुरुङ राई साथी होस्, होइन कामी दमाई साथी, होइन वादी साथी होस्, किन नहोस्, होइन हिजो चाहिँ एउटा मानव समाज सभ्यताको विकासको चरणमा एउटा युगमा भनौँ जातिवादी विभिन्न कुरा गरे, त्यो आज त्यसको उपजको आज चाहिँ उद्दिलन चाहिँ आज भइरहेको छ। त्यसलाई सकारात्मक तरिकाले सोच्नुपर्छ, सकारात्मकतिर चाहिँ जानुपर्छ। त्यसले नै तपाईँको चाहिँ हिजो तपाईँको चाहिँ 202 वर्ष जन्मिएको चाहिँ मार्क्सवादको चाहिँ प्रयोग पनि भयो। मार्क्सवाद अहिले चाहिँ फेल भइसक्यो छ नेपालमा चाहिँ। तपाईँको अहिले त्यो प्रजातान्त्रिक समाजवाद होइन, विविध दर्शनका कुराहरू छन्, त्यो पनि फेल भइसकेको कुराहरू चाहिँ है, पटक पटक फेल भइरहेको छ। अबको दर्शन यो राज्यको लागि चाहिँ काहीँ के त चाहिँ बुद्धको देशमा हिन्दूको देश भनेर लादियो। आज धर्मनिरपेक्षता कुरा गरिरहेको छ, लोकतन्त्र धर्मनिरपेक्ष सङ्घीयता कुरा गरिरहेको छ। लोकतन्त्र धर्मनिरपेक्ष सङ्घीयतालाई फेल गराउने ठुलो ग्रान्ड डिजाइन चाहिँ तपाईँको फेरि पनि हुन चलखेल हुने बढी सम्भावना चाहिँ छ। अलिकति तपाईँको चाहिँ मार्क्सवादमा अध्ययन भएको मान्छेहरूले त्यो कुरा गर्नु हुन्छ कि होइन, अझ लोकतन्त्र स्वीकार हुन्छ भन्नेसँग सवाल कुराहरू चाहिँ छ। तर त्यो पनि तपाईँको अलिकति चाहिँ नाटक जस्तो भइराखेको हो कि भन्ने चाहिँ हाम्रो चाहिँ बुझाइ छ। तपाईँको चाहिँ लोकतन्त्र बिना नेपालमा कोही पनि चाहिँ बाँच्न सक्दैन। तपाईँको लोकतन्त्रमा तपाईँको चाहिँ यहाँ सबै समुदायहरू चाहिँ अट्नुहुन्छ, आफ्नो चाहिँ जनसङ्ख्या तथ्याङ्कको आधारमा, समूहको आधारमा चाहिँ अट्छ चाहिँ देश त्यसरी चल्छ।
यस्तो हो, जस्तो म थोरै उहाँ कुरामा राखेँ, जस्तो मार्क्सवादको उपादेयता सक्यो भनेर भन्नुभयो नि उहाँले होइन।
आरोप प्रत्यारोप लगाएर चाहिँ साध्य छैन यहाँ।
मार्क्सवाद त एउटा चाहिँ समाज विज्ञान हो हेर्नुहोस् होइन, त्यसको अब निरन्तर त्यसको चाहिँ नयाँ नयाँ आयामहरू होइन, त्यसको संश्लेषण हुँदै त्यसको नयाँ प्रयोगको रूपमा चाहिँ विकास हुँदै जाने कुरा हो। विकास विचार भन्ने कुरा जहिले पनि निरपेक्ष हुन्न क्या होइन, त्यो समाजको सापेक्षतामा अगाडि बढ्ने कुरा हो क्या। जस्तो मार्क्सवाद हिजो 1848मा कार्ल मार्क्सले प्रतिपादन गर्दै गर्दा त्यतिखेरको समाज, त्यतिखेरको वस्तुगत स्थितिले उहाँले चाहिँ त्यो आधार बनाएर गर्नुभयो होइन। अहिले परिस्थिति धेरै अगाडि बढिसक्यौँ हामी, अहिले यो अवस्थामा आइसक्यौँ होइन। अब मार्क्सवादको हुबहु त्यही हिजोकै चाहिँ जडतामा चाहिँ त्यसलाई लागू गर्न सकेला नसकेला त्यो एउटा उहाँले भनेको कुरो त्यो हुनसक्छ, तर मार्क्सवादको औचित्य नै समाप्त हो भन्ने कुरा चाहिँ त्यो किमार्थ स्वीकार्न सकिँदैन हेर्नुहोस् होइन। जबसम्म वर्ग रहन्छ नि समाजमा, जबसम्म वर्ग विभेद रहन्छ होइन, जबसम्म तपाईँ हाम्रो समाज वर्गीय संरचनागत रूपमा रहन्छ नि तबसम्म मार्क्सवाद अझै छ हेर्नुहोस् होइन, त्यो अवधिसम्म। जसरी उहाँले भन्नुभयो अब नेपालको सन्दर्भ जस्तो उहाँले तपाईँले अघि पनि इङ्गित गर्न खोज्नुभयो जस्तो बाहुन क्षेत्रीको सन्दर्भमा होइन, हाम्रो नेपाल भने हाम्रो नेपालको सन्दर्भमा हाम्रो नेपाल चाहिँ के हो भन्नुहुन्छ भन्दा विविध जाति, विविध भाषा, विविध धर्म, विविध संस्कृतिहरूको एउटा चाहिँ साझा फुलबारी हो क्या होइन। यहाँ तपाईँको चाहिने परापूर्व कालदेखि एउटा सहिष्णु तपाईँहरूले तपाईँ हामी विविध जात मङ्गोल या चाहिने खस आर्य या चाहिने थारुवान होइन, जोसुकै होस्, हामी एउटा चाहिने एउटा सहिष्णु तपाईँहरूले चाहिँ एउटा चाहिँ बसिरहेको अवस्था हो नि त नेपालमा होइन। अब उहाँले भने जस्तै जस्तो चाहिँ मङ्गोलको सन्दर्भमा एउटा चाहिँ एउटा छुट्टै चाहिँ विशेष चाहिँ तपाईँले अघि भने जस्तै विशेष चाहिँ आरक्षण अथवा चाहिँ एउटा चाहिँ राज्यको स्थापना, त्यसपछि थारुवानहरूले अर्को चाहिँ आवश्यकता महसुस गरेर उहाँहरू पनि चाहिँ राज्यप्रति चाहिँ एउटा चाहिँ विरुद्धमा उत्रिनु भयो भने त्यो यसले अलिकति साम्प्रदायिकता विखण्डन ल्याउँछ कि देशमा भन्ने समस्या देखिन्छ क्या होइन। हो, हामी एउटा कम्युनिस्ट आइडियोलोजीबाट स्कुलिङ भएका मान्छेहरूले त हामी मुख्य कुरा म एउटा ब्राह्मणको छोरो भए तापनि म एउटा चाहिँ वर्गीय पक्षधरताको मान्छे हो क्या होइन।
यस्तो यस्तो ल सुन्नुहोस्, सुन्नुहोस्, अनि सुन्नुहोस्, यो वर्गीय पक्षधरको कुरा उहाँले सरले गर्दै हुनुहुन्छ। हाम्रो चाहिँ होइन मित्र साथी पनि हो होइन, कुनै बेलामा हामी चाहिँ आफ्नो ठाउँमा सँगै बस्यो होला, खायो होला, घुमहरू ठाउँमा पर्दाखेरि मार्क्सवाद भनेको के, मार्क्सवादको प्रयोग कसरी गरियो चाहिँ नेपालमा होइन? के तपाईँको चाहिँ चाइनामा चाहिँ मार्क्सवादको प्रयोग भएन? जापान, कोरिया तपाईँको चाहिँ अब कुन कुन छ कम्युनिस्ट देशहरू चाहिँ मार्क्सवाद भएन होइन? मार्क्सवाद छ। मार्क्सवादको नाममा मार्क्सवादलाई भन्नुहोस् न चाहिँ अलिकति डाइभर्ट गर्यो। मार्क्सवादले कहीँ पनि तपाईँको चाहिँ जहाँ जहाँ कम्युनिजम मुलुकहरू छ त्यहाँ चाहिँ तपाईँको चाहिँ धर्म संस्कारको नाममा, रीतिरिवाजको नाममा एउटा कुनै न कुनै त हुन्छ, त्यो चाहिँ आफ्नो प्रतिबद्धता होला त चाहिँ। जहाँ मार्क्सवाद अथवा कम्युनिजम मानिन्छ त्यहाँ चाहिँ तपाईँको शिरमा टिका लगाएको देखिँदैन, टोपी लगाएको देखिँदैन चाहिँ, जहाँ चाहिँ तपाईँको ढल्किने कुराहरू चाहिँ हुँदैन चाहिँ। अनि तपाईँको नेपालको चाहिँ मार्क्सवाद कस्तो मार्क्सवाद प्रयोग गरिँदैछ नेपालको चाहिँ उसमा सापेक्षतामा हो अथवा चाहिँ के अरे छुट्टो चाहिँ के अरे मार्क्सवादको चाहिँ प्रयोग हो अथवा छुट्टो मार्क्सवाद जन्माउनु खोजिराखेको हो। यो देश भनेको बुद्धको देश हो, बुद्धलाई चाहिँ अपमान भएको छैन यो देशमा। मंगोल नेसनल अर्गनाइजेसन भनेको बुद्धको दर्शन र डाक्टर गोपालको दर्शनले चाहिँ देखाइएको दर्शनबाट मात्रै फलो गर्छ। यसले साम्प्रदायिक चाहिँ कुनै पनि हालतमा गर्दैन। यो शान्ति चाहन्छ यो संस्थाले, यो सङ्गठनले। र तपाईँको चाहिँ नेपालको हदमा के भइरहेको छ भने अहिले चाहिँ नेपालमा जति पनि चाहिँ नेपालमा भएका जति पनि 132वटा दल चाहिँ छ, त्यसमध्येमा मंगोल नेसनल अर्गनाइजेसन पनि एउटा दल भयो। यो दलले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले के चाहन्छ भने शान्ति चाहन्छ। पहिलो कुरा चाहिँ यहाँ साम्प्रदायिक चाहँदैन, कतिपय मानिसको मिडियामा त्यो देखिन्छ, आउँछ, त्यो चाहिँ छ। तर तपाईँको चाहिँ मार्क्सवादभित्र के गराएको भनेपछि आर्य अस्तित्वलाई तपाईँको सुरक्षित गर्दै मङ्गल अस्तित्वलाई तपाईँको चाहिँ कुनै न कुनै पाराबाट तपाईँको सखाप पार्ने,
के मार्क्सवाद भन्नु हो?
पार्ने जुन एउटा जुन ग्रान्ड डिजाइन चाहिँ गराइएको छ यो मुलुकमै भन्नुहोस् त्यसरी षड्यन्त्र आइरहेको छ। पछिल्लो चरण रामायण महाभारत चाणक्य कौटिल्यको दर्शनपछि नेपालमा भन्नुहोस् न सक्ने भन्ने दर्शन भनेको मार्क्सवाद नै हो। मङ्गोल होइन, तपाईँको चाहिँ हिजो सामन्त साम्राज्य पृथ्वीको दलाललाई परास्त गर्ने र सर्वहारा वर्गको रक्षा गर्दै जाने भन्ने धेरै उद्देश्यका साथ हिजो चाहिँ जनताका छोराछोरीलाई लडाएर मराएर चाहिँ तपाईँको आज खोरन्डा बनाएका, आँखा नभएका, हात खुट्टा केही नभएका मान्छेहरूलाई आज सामान्य एउटा चाहिँ न्यूनतम शर्तको तपाईँको चाहिँ भरण पोषणको भन्नुहोस् न चाहिँ उनीहरूलाई औषधि खानेसम्म चाहिँ अहिले पैसा आर्थिक त उनीहरूलाई सहयोग गरिँदैन चाहिँ अहिले खोसिँदैछ नेपाल सरकारमा भएको केपी ओलीको सरकारले चाहिँ अहिले होइन।
यस्तो हो क्या सर, यो मार्क्सवाद होइन यस्तो हो नै जस्तो जस्तो हाम्रो सरले भन्नुभयो नि, अमर सरले भन्नुभयो नि, नेपालको सापेक्षतामा त्यो प्रयोग गलत प्रयोग भए हुनसक्छ।
तपाईँ यो षड्यन्त्र के हो, यो के गर्न खोजिराखेको छ? तपाईँको हिजो मात्रै तपाईँको चाहिँ एमालेको एउटा चाहिँ ग्रुप भनेर दर्ता गर्दैछ, यो के हो चाहिँ होइन?
हेर्नुहोस् होइन, नेपालको सापेक्षतामा त्यसलाई प्रयोग गर्ने सन्दर्भमा त्यो प्रयोगकर्ताहरूले गलत गरे हुनसक्छ, तर समग्रमा त्यो विज्ञान हो नि, मार्क्सवादी विज्ञान, त्यो चाहिँ नि तपाईँको सापेक्षता अझै
यो कसरी चाहिँ बुझ्ने चाहिँ यो देशमा चाहिँ? अहिले पनि नेपालका जनताको चेतना उठ्या छैन। जब जनताको चेतना उठ्छ सबै चिज शान्ति रहन्छ, शान्ति हुन्छ। अहिलेसम्म एकदम उथल पुथल ठुलै अपराधहरू भइरहेको छ। 1814देखि तपाईँको चाहिँ नेपालमा भएको मगर, गुरुङ, राई, लिम्बू, तामाङ, भोटे, शेर्पा, नेवारका छोराहरूलाई विदेशमा बेचेर तपाईँको चाहिँ अहिले पनि त रोयल्टीबाट चलाइराखेको छ देश भर्तीको नाममा चाहिँ होइन।
होइन यस्तो छ, यस्तो हो क्या सर? नै यस्तो हो, म थोरै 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 विषय थोरै राखेँ।
आज अनि तपाईँ त्यो रोयल्टी देश चलाइरहेको छ।
नै
नेपालमा भन्नुहोस् न कसले चाहिँ देश सञ्चालन गरिरहेको छ त अहिले? प्रभुत्वशाली सम्प्रदायद्वारा सत्ता कब्जा गरेर भनिएकै चाहिँ अन्तर्राष्ट्रिय कुरासँग र नेपालको हदमा आर्य साथीहरूले सत्ता सञ्चालन गरिराख्नु भएको छ। जस दोष सबै चाहिँ निर्माण सबै कुराहरू चाहिँ अहिलेसम्मको चाहिँ आर्य साथीहरूकै हो।
यस्तो भयो क्या आर्य,
यहाँ बिग्रिने भत्किने झन्डा जलाउने नजलाउने भन्ने उहीसँग सम्बन्ध हो होइन। तपाईँको चाहिँ राज्यसँग जोडिएको कुरा यो, तर आधिकारिक धारणा छैन झन्डा जल्ने जलाउने सवाल कुराहरूमा। म यस यो विषयवस्तु धेरै चाहिँ उ गर्न चाहन्न। तपाईँहरूले मलाई अनावश्यक भन्नुहोस् न चाहिँ होइन, त्यो के अरे क्वेसन नगर्दा राम्रै होला होइन।
यस्तो म यो विषय थोरै भने, जस्तो उहाँले भन्नुभयो राज्य सञ्चालकहरू सबै खस आर्य छन् होइन अथवा आर्यहरू छन् भन्नुभयो नि। यस्तो राज्य भनेर राज्य आफैमा साम्प्रभु चिज हो, हेर्नुहोस्, त्यसको सञ्चालक कुनै कालखण्ड कुनै विशेषले त्यहाँ पुग्यो होला, ल ठिक छ त्यो म मान्छु होइन। तथापि मैले भने उहाँहरू उत्पीडनमा हुनुहुन्छ भनेपछि जस्तो नेपालको सन्दर्भमा नेपालको हिजो चाहिँ सामान्य राज्य व्यवस्था यहाँ हुँदाखेरि तपाईँको चाहिँ नि उहाँहरूले भने चाहिँ मङ्गोलदेखि आदिवासी जनजाति थारूहरू सबैले सबै एक प्रकार उत्पीडनमा परे हो, त्यो म पनि स्वीकार्छु कि म एउटा चाहिँ ब्राह्मण खस आर्यको चाहिँ सम्प्रदायमा चाहिँ जन्मे पनि होइन, त्यो हो। तर यसको मतलब यो होइन कि राज्य सञ्चालकहरू चाहिँ सबै चाहिँ आर्यले मात्रै गरे, आर्य मात्रै चाहिँ हिजोदेखि अहिलेसम्म उनीहरूमा छन् भनेर त भन्ने प्रकृतिले हामीले सोध्न थाल्यौँ भने त्यो त्यहाँनिर फेरि बुझाइले गलत हुन्छ कि होइन। त्यो त स्वतन्त्र प्रतिस्पर्धा छ होइन, उहाँहरूले पनि आरक्षण लगायत तमाम चाहिँ व्यवस्था गरिरहेको छ, राज्य स्तरबाट गरिरहेको छ होइन। अब त्यो तपाईँहरूले पनि त उहाँहरू आफ्नो क्षमताको विकास गर्दै त्यहाँसम्म जान सक्नुहुन्छ नि, त्यो आधार त छैन त होइन।
सुन्नुहोस् अहिले सब
डेमोक्रेटिक बहुलवादमा हामी चाहिँ विश्वास गर्छौँ, हामी चाहिँ लोकतान्त्रिक व्यवस्था अङ्गीकार गरिरहेछौँ होइन।
राइट, यो कुरा राइट, उहाँले राइट कुरा गरिराख्नु भएको छ
लोकतान्त्रिक उहाँले पार्टी खोल्नु भएको छ होइन, उहाँले पार्टी खोल्नु भएको छ, यो पार्टीबाट जनताको जनमत बटुलेर राज्य सत्ताको सञ्चालन गर्नुहोस् नि त उहाँले, यसमा त हामीले रोकेको छैनौँ नि।
राइट। हाम्रो सरले शरदजीले चाहिँ राम्रो कुरा गर्नुभयो, जनताको चाहिँ बहुमत लिनुहोस्। मैले भनिराखेँ हाम्रो मान्छे चाहिँ तपाईँको बिउजेको छैन अहिले, अब बिउजिँदैछ, तर त्यो झन्डा जलाएर मात्रै पुग्दैन। तपाईँको चाहिँ फेरि चाहिँ होइन तपाईँको गाई काट्छु भनेर मात्रै पुग्दैन, त्यसलाई चाहिँ व्यवस्थित र वैज्ञानिक तरिकाले एउटा छलफल गरेर सङ्घर्षका कुराहरू छन्। सांस्कृतिक क्रान्तिको अझै पनि नेपालमा खाँचो छ। तपाईँ त्यो खाँचो पूर्ति गर्नको निम्ति हरेक दलभित्र भएका मङ्गोलहरू चाहिँ सचेत र सजग हुनुपर्ने जरुरी चाहिँ छ। र तपाईँको चाहिँ शासकको रूपमा स्थापित भइसकेका यो देशमा भएको साथी जुन चाहिँ आर्य साथीहरू हुन्छ उहाँहरू पनि सुध्रिनु जरुरी छ। घुस, भ्रष्टाचार, बदमासी, तस्करी, धन्दा गरेर चाहिँ पुग्दैन चाहिँ।
अब तपाईँहरूको यता घुमाउँदा उता घुमाउँदा कुरो ठ्याक्कै तपाईँहरू क्षेत्रीय बाहुनतर्फै हान्नुहुन्छ तपाईँले छेड। खास गरी तपाईँको असन्तुष्टि कहाँनिर हो त्यो भनिदिनुहोस् त।
हाम्रो सङ्गठनको रोग नै त्यही हो त होइन। घुमाउनु त अब जसरी घुमाए पनि झ्याम्मै हत्केडी लाएर त जानु भएन त अहिले त चाहिँ।
तपाईँको यो व्यवस्थासँग रिस उहाँहरू हुनुहुन्छ।
अहिले सत्ताधारी नै उहाँहरू हुनुहुन्छ होइन। अलिकति चाहिँ अलिकति कुरा नमिलाउने हो भने अलिकति उहाँले ल छोपेर ल यहाँ ल अमर बुढा सन्तोष अथवा घोराइमा चाहिँ छ त्यसलाई छोपेर ले भनिहाल्छ, निर्देशन गरिहाल्छ। रामबहादुर थापा बादलले निर्देशन गरिहाल्छ, गरिहाल्छ चाहिँ।
ल होइन, म अमर सर थोरै यहाँनिर रोकेँ। जस्तो उहाँले भन्नुभयो नि, जस्तो त्यो व्यवस्था त हाम्रो संविधानले प्रदत्त गरेको व्यवस्था हो नि, जस्तो उहाँले भने जस्तै भर्खरै होइन। पार्टी उहाँहरूको पार्टी पनि जर्ता पनि 132वटा पार्टीमध्ये एउटा पार्टी तपाईँहरूको हो नेपालको होइन, त्यो त हामी स्वीकार्छौँ। उहाँहरू चुनाव चिन्ह चुनाव पनि उठ्नु भएको थियो, सायद भाले हो कि के थियो चुनाव चिन्ह हजुरको होइन, त्यो पनि मलाई जानकार छ क्या।
भाले छ, हाम्रो भाले छ, भाले
म पनि एउटा चाहिँ उत्पीडनको पक्षमा चाहिँ आवाज बुलन्द गर्ने मान्छे हो, म एउटा कम्युनिस्ट आइडियोलोजी कम्युनिस्ट पृष्ठभूमिबाट हुर्केर आएको मान्छे हो होइन। त्यसो भए हुनाले जस्तो अहिले नेपालका तमाम ठुला पार्टीहरूमा पनि छन् नि, तमाम ठुला पार्टीहरूमा यहाँ उहाँहरूकै मङ्गोल सम्प्रदायका त तमाम नेतृत्वदायी पदमा हुनुहुन्छ त। जो रामबहादुर थापा बादल गृहमन्त्री मङ्गोल सम्प्रदायको होइन, हो नि त होइन। पासाङ कमरेड होइन, एउटा नन्दकिशोर पनि पासाङ उपराष्ट्रपति तपाईँको मङ्गोल समुदायको त हो नि, होइन, हो, उहाँहरू सबै त हुनुहुन्छ नि।
हो सर, मैले नै मन्त्री बनाएँ उहाँहरूलाई चाहिँ। हो, मैले लडिदिएँ हो क्या सर चाहिँ, उहाँको लडिदिएँ हो चाहिँ उहाँहरूलाई, उहाँको गोली ठाउँमा म गोली ठाउँमा गएँ, मेरो छातीमा गोली लागेन, फरक त्यति मात्रै हो चाहिँ।
अनि उहाँहरू लड्न तपाईँ हामी लगायत तमाम मान्छेहरू लड्यो। अनि उहाँहरू
तर उहाँ चाहिँ बिक्नु भयो, म बिकेन चाहिँ, म मेरो दुला खोज्दै जाँदा मैले आफ्नो चाहिँ लाइन बनाएर राखेँ, फरक यति मात्रै हो चाहिँ।
तपाईँहरूको सम्प्रदायप्रति उहाँहरू किन अनुदार हुनुभयो त? अनि तपाईँहरूको सम्प्रदायप्रति जस्तो उहाँहरूको मङ्गोल
हजुर होइन,
यहाँनिर एकछिन मैले एउटा प्रश्न गर्नु खोजेँ।
समुदायप्रति किन अनुदार हुनुभयो त?
उहाँ पनि मङ्गोल समुदायबाटै हुनुहुन्थ्यो, तपाईँ पनि मङ्गोल समुदायबाटै हुनुहुन्थ्यो, उहाँ नेतृत्व पदमा हुनुहुन्छ, तपाईँ भित्रै दरार छ त, अनि तपाईँहरूले दोष चाहिँ छेत्रीलाई बाहुनलाई मात्रै लगाउनुहुन्छ तपाईँ?
तपाईँले राइट कुरा गर्नुभयो सर। हिजो रामायण महाभारतको दर्शनमा पनि तपाईँको चाहिँ होइन विभीषण र तपाईँ के भन्छन् कि यस्तै चाहिँ गराएर फुटाएर लडाएर चाहिँ खाइदिएको थियो कि विभीषण र के अरे के भन्छन् त्यो चाहिँ लडाएर चाहिँ खाइदिएको थियो, खाएको थियो कि।
विभीषण
तपाईँ अहिले पनि त्यो त षड्यन्त्र त छ त, त्यो षड्यन्त्र बुझ्नु पऱ्यो नि त चाहिँ। हामीले त बुझ्यौँ भने उहाँसँग के अरे अब के कारण
उहाँ रामबहादुर थापा बादल असक्षम मान्छे हो उहाँ?
असक्षम मान्छे हो चाहिँ। मङ्गोल अस्तित्वको निम्ति आर्य अस्तित्वसँग विलय गर्न खोज्ने असंयम त हो चाहिँ। मङ्गोल हामीले चाहिँ के अरे मानव समाज सभ्यताको विकासको चरणमा मङ्गोल अस्तित्व, आर्य अस्तित्व, नेग्रो अस्तित्व सुरक्षित हुनुपर्छ भन्ने कुरा हाम्रो के गलत भयो त चाहिँ? भएन नि त गलत चाहिँ होइन।
यस्तो हो क्या सर,
र अर्को नेपालको हदमा आर्य अस्तित्वले डोमिनेसन गर्ने, मङ्गोल अस्तित्वलाई समाप्त पार्ने धेरै उद्देश्यका साथ अहिले पनि त्यो चाहिँ ग्रान्ड डिजाइन बनाइदिएछ। ल नेपालमा भएका अधिकांश भनौँ सरकारी स्कुल होस्, प्राइभेट स्कुल होस्, निर्देशन गरोस् त, जुन ठाउँमा थारू होस्, चाहे मगर होस्, चाहे गुरुङ होस्, भाषा पठन पाठन गराउनु साथीहरू त्यो ठाउँबाट लोकसेवामा लडाइहाल्नु चाहिँ निशर्त भावना साथ तपाईँको चाहिँ शिक्षा आयोगले त्यो तपाईँको शिक्षा कार्यालयबाट शिक्षा तपाईँको विभागका मान्छेहरूले देऊन्, दर्ता गरिदिनु, सारा भाडा पढाओ किताब फालिदेऊ चाहिँ होइन। हाम्रा बाउ बाजे जिजू बराजु देश कुना कप्चेको चाहिँ इतिहास कुरा, वैज्ञानिक कुरा पठन पाठन गराउँ, सुरक्षित भएको त सबै तपाईँको चाहिँ
यस्तो भयो क्या। जस्तो अमर सरसँग मेरो सानो गुनासो क्या, जस्तो उहाँहरूले भन्नुहुन्छ हामी चाहिँ होइन, हामी मङ्गोलहरूले जहिले पनि राज्यबाट राज्य स्तरबाट हेपियो, जहिले पनि चेपियो, जहिले पनि उत्पीडन पारियो भन्नुहुन्छ नि। जस्तो राज्य स्तरबाट जति पनि अहिले पछिल्लो चरणमा जस्तो यो लोकतन्त्र यो हाम्रो चाहिँ तपाईँको 62-63 आन्दोलन पश्चात होइन, तपाईँको उहाँहरूलाई तमाम राज्यको सरकारी सेवा सुविधादेखि लिएर सम्पूर्ण चाहिँ राज्यका चाहिँ जति पनि चाहिँ अङ्गहरू छन् नि, त्यसमा तपाईँको चाहिँ समानुपातिक समावेशिताको चाहिँ एउटा चाहिँ मापदण्ड अनुरूप उहाँहरूलाई आरक्षणको व्यवस्था गरिएको छ होइन।
अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुसार समानुपातिक समावेश भनेको हाम्रो लागि होइन। अहिले भन्नुहोस् न साथीहरूले राम्रोसँग आफ्नो अधिकार कति र अर्काको अधिकार कति भन्ने कुरालाई प्रष्ट नबनाएर गोजी गोजी र पकेट पकेटमा हालेर समानुपातिक समावेशिक मङ्गोल अस्तित्वको मान्छेहरू र तपाईँको चाहिँ अल्पसङ्ख्यक समुदाय आर्य अस्तित्वको मान्छेहरू तपाईँको चाहिँ कोटाभन्दा फरक ढङ्गबाट तपाईँको अब त्यसलाई के भन्नु चाहिँ होइन सुरक्षित गर्ने भन्ने चाहिँ आर्य अस्तित्वको साथीहरूलाई यहाँ सुरक्षित गर्ने, हामीलाई होइन चाहिने चाहिँ कोटा।
होइन, त्यस्तो यस्तो हो
वास्तवमा भन्ने हो भने चाहिँ हामी त अल्पसङ्ख्यक होइन नि त, हामी बहुसङ्ख्यक छौँ। अलरेडी हामी पहिले नै भोटिङमा, सांस्कृतिकमा, सबै संरचनामा, सबै चिजमा जितेका छौँ नि त चाहिँ। कुरो त त्यसो हो त, यो त उल्टो डाइभर्ट गराइएको छ।
अब तपाईँहरूले यो मुद्दा उठाइराख्दाखेरि हामी बहुसङ्ख्यक छौँ, अरू अल्पसङ्ख्यकहरू चाहिँ आदिवासी हुन् भन्दै गर्दा भोलि त्यही छेत्री बाहुन पनि हामीमाथि अत्याचार भयो भनेर उनीहरू पनि उठेर अर्को खेमा तयार पारे भने अस्तित्व के हुन्छ नेपाल?
उहाँको जनसङ्ख्याको तथ्याङ्कको आधारमा उहाँहरूलाई सुरक्षित गर्ने त्यो चाहिँ तयार अलरेडी भइराखेको छ, भइसकेको छ। मंगोल नेसनल अर्गनाइजेसन त्यत्तिकै नेपालका चाहिँ के अरे आर्य अस्तित्वका साथीहरूले हामीलाई त्यो बाजा बजाएर स्वागत गरेको होइन के। हामीले चाहिँ 2060 सालमा अन्तर्राष्ट्रिय मुद्दा जितेर हामी कुन मुलुकको मान्छे, हामी को हो भनेर चाहिँ आएर मात्र तपाईँको चाहिँ स्थापित भएको चाहिँ मुद्दासँग जोडिएको कुरा हो चाहिँ। हामीसँग जोडिएको धेरै कुराहरू चाहिँ छन्। यसलाई चाहिँ भन्नुहोस् न धेरै चाहिँ कुरा नगर्दा चाहिँ ठिक हुन्छ। तपाईँको चाहिँ जति बुझिएको छ त्यति बुझ्ने बुझाउने चाहिँ प्रयास गरौँ है। तपाईँको चाहिँ सबै साथीहरू बाँच्न पाउने, यो मुलुकमा भएको मान्छेहरू बाँच्न पाउनुपर्छ, बाँच्न बचाउने हो। यो अनावश्यक भन्नुहोस् न त्यो झ्याल्टे गरेर ग्रान्ड डिजाइन बनाएर होइन तपाईँको लुकछिप गरेर चाहिँ त्यो बाँच्ने हो भने यो बुद्धको देश हो, शान्तिको देश हुनपर्छ। तपाईँको चाहिँ रोडिया चाहिँ बोलिभिया, दक्षिण अफ्रिका, चाइना, कोरिया त्यत्तिकै चाहिँ भन्नुहोस् न विकास भएको छैन।
अब एउटा म यो
भारत र नेपाल भनेको चाहिँ सखा पारिने भनेको चाहिँ आर्य अस्तित्वको साथीहरूले नै हो। नेपाल त झन् सकिसकेको छैन, अलिअलि धिपी धिपीबाट हामी प्राणको उसबाट हामी बाँच्ने प्रयास गरिराखेका छौँ होइन।
अहिले यो प्रश्न सोध्न मैले कतिको जायज हुन्छ, यदि यो अलिकति मैले गल्ती गरेमा म क्षमा चाहन्छु।
अहिले प्रचण्ड हिजोको दिनमा जनयुद्ध लडेर बहुसङ्ख्यक रूपमा मगरहरूले साथ दिनुभएको थियो। हिजोको दिनमा जनयुद्धदेखि ल्याएर राष्ट्रका विभिन्न लडाइँमा मङ्गोलियन साथीहरूले धेरै योगदान पुर्याउनु भएको छ। त्यो योगदानलाई हामी सम्मान गर्छौँ। तर क्षेत्री बाहुनहरूले पनि त योगदान त दिएकै छन् यो देशमा। हिजोको दिनमा युद्ध लड्दाखेरि अगाडि एउटा लिडर बनेर जाने त आखिर प्रचण्ड थिए। त्यो प्रचण्डलाई त सम्पूर्ण मङ्गोलियनहरूले साथ दिएका हुन्थे। हिजोको दिनमा किन दिनुभयो त तपाईँहरूले?
आवश्यकताले जन्मेको बेलामा आवश्यकता कुरा परिपूर्ति गर्छ भनेर चाहिँ हामी होमिएका थियौँ, हाम्रो साथीहरू होमिएका थिए।
आवश्यकताको बेलामा त्यही आर्य आवश्यकताको बेलामा
तर त्यो झुटो भयो, प्रयोग गरियो फालिदियो। आज लुला लङ्गडा अपाङ्ग साथीहरूले हेर्न जानुहोस्, मलाई होइन, मलाई नहेर्नुहोस्, मलाई नसोध्नुहोस्।
आवश्यक, मेरो प्रश्न, आवश्यकताको बेलामा चाहिँ त्यही बाहुनलाई बाहुन मानिदिने, अब आवश्यकता परेन भने त्यो यो लुटेरा हो, यसलाई चाहिँ हटा देशबाट भनिदिने।
ए हजुर, सकारात्मक राम्रो कुरा गर्दा त राम्रै हुन्छ भनेर पत्याउनु त पऱ्यो त, परेन? राम्रो कुरा गर्दा त राम्रो हुन्छ भनेर पत्याउनु पऱ्यो। नराम्रो कुरा गर्न थालेपछि नराम्रो भइसक्न थालेपछि त नराम्रो हुन्छ भन्ने छोड्न परेन।
होइन, मैले अमर सरको जवाब मैले यहाँबाट दिएँ। जस्तो यो सन्दर्भमा उहाँहरूले हिजो के ठान्नु, हिजो हामी जातिविहीन वर्गविहीन होइन समाजको परिकल्पना गरेर त्यो जनयुद्धमा होमिया हो क्या होइन। प्रचण्ड कमरेड बाहुन भएको कारणले गर्दा उहाँहरूले साथ दिए होइन नि त, खसारे भनेर भएको कारणले उहाँहरू साथ दिनु भएन होइन। उहाँहरूको हिजो एउटा के कन्सेप्ट थियो भनेपछि जस्तो उहाँले मंगोल नेसनल पार्टीमा उहाँ आबद्ध हुँदै गर्दा उहाँहरूको हिजो उहाँहरू एउटा दर्शनबाट छैन निर्दिष्ट हुनुहुन्थ्यो होइन। जातिविहीन वर्गविहीन समाजको परिकल्पना गरेर नेपालमा चाहिँ तमाम प्रकारका आन्दोलनहरू चलायो नि होइन। या कुनै एउटा जाति विशेषले कुनै एउटा सम्प्रदाय विशेषले प्रधानता ठानेर त यहाँ चाहिँ आन्दोलन भएन, जस्तो उहाँहरू आफ्नो तौरबाट गर्दै हुनुहुन्छ। अब त्यो कति निर्णायक बन्छ होइन, कति निर्णायक तहमा उहाँहरूले पुऱ्याउनुहुन्छ त्यो त हामीले अब वेट एन्ड सीको अवस्थामै छौँ अहिले होइन। अब हिजो उहाँहरूले चाहिँ यो देशमा चाहिँ एउटा जनवादी राज्यसत्ता स्थापना गर्ने भनेर अथवा चाहिँ एउटा समाजवाद ल्याउने भनेर होइन, उहाँ लगायत तमाम नेपाली जनताले होइन, नेपाली सम्पूर्ण मङ्गोलदेखि खस आर्यदेखि तपाईँको होइन बाहुन छेत्रीदेखि थारुवानदेखि होइन दलितदेखि आदिवासी जनता सम्पूर्णले त्यो हिजोका मुभमेन्टहरू साथ दियो हो नि त होइन। तर आज आएर उहाँहरूले फेरि चाहिँ त्यो हाम्रो माग पुरा भएन अथवा चाहिँ हामीले भने बमोजिमको भएन भन्ने कुरा उहाँले गर्नुभयो होइन। उहाँहरूले त 62 63को जनआन्दोलन पछाडि हामी जुन लोकतान्त्रिक गणतन्त्रको अवस्थामा छौँ नि अहिले त हामी अझ सङ्घीयतामा गइसक्यौँ होइन। त्यो पिरियडमा त आदिवासीदेखि जनजाति तपाईँको चाहिने सम्पूर्ण नेपालको सम्पूर्ण राज्यका तमाम अङ्गहरूमा होइन, चाहे त्यो चाहिने तपाईँको चाहिने सरकारी पदहरूमा होस् होइन,
तपाईँले भनेको मैले बुझेँ। तपाईँले अहिले चाहिँ 62 63 पछि चाहिँ सत्तामा अथवा ठुला ठुला ठाउँमा मङ्गोलियन पनि छन् भन्नुभयो। त्यो त 12 वर्ष उनीहरूले विद्रोह गरेर पो त्यो ठाउँ पाएका थिए। यसभन्दा अगाडि भीमसेन थापालाई पनि उहाँ पनि मङ्गोल जातकै हुनुहुन्थ्यो होइन, इतिहासले त्यही भन्छ। कतिले खस आर्य पनि हुनुहुन्छ भन्ने कुरा पनि छ होइन।
त्यो विवादको विषय छ एउटा
उहाँलाई पनि षड्यन्त्रपूर्वक सिद्धाइयो त्यहाँलाई पनि। तर यो पछिल्लो अहिले जहाँ जहाँ जुन जुन क्षेत्रमा हुनुहुन्छ मङ्गोल जातिका, उहाँहरू त विद्रोह गरेर आफै आउनु भएको हो नि त, कसैले तानेर आइज बस भनेर त बसालेको होइन।
होइन। तपाईँ हामी पनि त तपाईँ हामी चाहिँ खस आर्य पनि त तपाईँ कर्णालीको खस आर्य हेर्नुहोस् नि त यार होइन, कर्णालीको खस आर्यको अवस्था कस्तो छ? अनि ब्राह्मण भन्दैमा यो देशमा के सम्पूर्ण सबै ब्राह्मण क्षेत्रीहरू चाहिँ राज्यको चाहिँ दोहन गरे नि त, सबै ब्राह्मण क्षेत्र सक्षम छन् त यार, छैन नि होइन। मगरात भन्दैमा जस्तो उहाँले आफै भन्नुभयो, मगर भन्दै मगर सम्प्रदाय मङ्गोल सम्प्रदाय जे जति पनि हुनुहुन्छ उहाँ आदिवासी सम्प्रदायको हुनुहुन्छ होइन। मङ्गोल सम्प्रदायको पनि त्यो देशमा त राज्यको माथि त्यो तहमा त पुगेको छ नि त। तर समग्रमा संस्थागत रूपमा त्यो सम्पूर्ण मङ्गोल सम्प्रदायको प्रतिनिधित्व गरेर मङ्गोल सम्प्रदायको हक हितको निमित्त होइन ऊ कति चाहिँ प्रभावकारी कदम चाल्यो, त्यो सोचनीय विषय हो क्या।
यो पृथ्वीनारायण शाहसँगको चाहिँ राष्ट्रिय झन्डासँगको सम्बन्ध केही पनि छैन। पृथ्वीनारायण शाहले एउटा साम्प्रदायिक फैलाएर आफ्नो चाहिँ हिन्दूकरण, हिन्दूवाद चाहिँ लाद्ने चाहिँ अभियानमा लागेका हुन् र त्यो लाग्ने क्रममा त्यो चाहिँ उनी सफल भए र नेपाललाई एकीकरण गरेर आज चाहिँ भनिन्छ। र उनले कतै कसैले चाहिँ राष्ट्रपिता भन्छन् भने हामी राष्ट्रपिता मान्दैनौँ होइन। हाम्रो अस्तित्व चाहिँ समाप्त पारेकै हुन् पृथ्वीनारायण शाहले। पृथ्वीनारायण शाहले कब्जा गरेर लगेको तपाईँको चाहिँ भाषा लिपिहरू तपाईँको चाहिँ दरबारमा थुपारेर पछिल्लो चरणमा आउँदाखेरि हाम्रो चाहिँ दरबार जल्यो भन्ने नाममा जलाएको पनि हुन्। तिनी पाटा छोडिदिनु अब चाहिँ होइन। मैले भने अब मैले पनि अब यो भन्न छोडेँ है, जलाएकै हुन्। र त यो चाहिँ झन्डा सवालको कुराहरूमा तपाईँको चाहिँ झन्डाको विवादको सवाल कुराहरूमा सङ्गठनको आधिकारिक धारणा केही पनि छैन। एकाध चाहिँ कलाकार साथीहरूले, कलाकार भाइ बहिनीहरूले त्यो चाहिँ जलाउने चाहिँ गरे। तपाईँ एउटा गीत र कलाकै उसमा मात्र चाहिँ गरेका हुन्। झन्डा जल्न सक्छ, जल्छ, एक दिन पक्कै पनि जल्छ चाहिँ होइन।
के छ त्यो झन्डामा र जल्नै पर्ने त्यो
तपाईँको चाहिँ त्यो झन्डामा तपाईँको चाहिँ यो झन्डा भनेको भर्खरै मात्र चाहिँ केन्द्रीकरण गरेर ल्याइएको झन्डा हो। 2023 सालदेखि तपाईँको राष्ट्रिय झन्डाको चाहिँ त्यो देखाइएको छ। यसलाई चाहिँ परिमार्जित गर्दै चाहिँ ल्याएको चाहिँ झन्डा छ। यो चाहिँ झन्डासँग सम्बन्धहरू यो चाहिँ अरू चाहिँ हिन्दू धर्मको मन्दिरहरूमा राखिने चाहिँ झन्डा हो। यो झन्डा यसलाई अलिकति व्यवस्थित गरेर परिमार्जित गरेर चाहिँ ल्याएको चाहिँ भन्ने छ। त्यो सायद त्यो चाहिँ त्यो दर्शनअनुसार त्यो इगो भएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ जलाए।
तर गलत चाहिँ गलत गरे।
अहिलेको परिवेशमा त्यो चाहिँ गलत हो नि त। माथि चाहिँ ताल छ, तल चाहिँ पुरा राष्ट्रियताको चाहिँ मानिसहरू बसोबास गरेका छन्। अनि तपाईँको बलियो खम्बा नराख्दै भत्काउन खोज्दाखेरि त त्यो धरापमा पर्छ त, राष्ट्रमा रक्तपात हुन्छ त चाहिँ हो। त्यो चाहिँ सिम्टमसँग देखा पर्छ। हामीले देखाएको त्यो मङ्गोल अस्तित्वको साथीहरूले देखायो भने त्यो हो, आर्य अस्तित्वको साथीहरूले देखायो भने त्यो हो है।
के तपाईँले के भन्नुहुन्छ
तपाईँको स्वाभाविक कुरा चाहिँ अरू केही पनि होइन यसमा।
हजुर,
झन्डा चाहिँ झन्डा जल्न पर्ने आवश्यक छ नेपालमा?
नै झन्डा जल्नु पनि आवश्यक छैन सर। झन्डा कुनै पनि कोणबाट यति बेला झन्डा होइन। यस्तो हो जस्तो उहाँले भन्नुभयो झन्डाको सन्दर्भमा उहाँहरूको आपत्ति छ, मैले माने, मैले बुझेँ उहाँले भन्नुभयो नि होइन।
झन्डा जल्न आवश्यक छैन भने पृथ्वीनारायण शाहहरूका पिल्लर किन ढले, वीरेन्द्र शाहका शालिगहरू किन ढले?
नै वीरेन, तपाईँले प्रश्न यो अलिकति गम्भीर प्रश्न गर्नुभयो होइन।
लामो लामो।
जस्तो तपाईँको झन्डाको सन्दर्भ र त्यो सन्दर्भ अलिक फरक सन्दर्भ हो, बुझ्नुभयो नि। त्यो किन हो भन्दा हाम्रो 240 वर्षसम्मको जुन चाहिँ शाहवंशी र एउटा चाहिँ सामन्तवादी चाहिँ राज्य सत्ता थियो नि होइन, त्यसको अन्त्य गर्ने सवालमा एउटा आक्रोश स्वरूप ढल्याउन् तिनी शालिगहरू होइन। जस्तो जहाँसम्म पृथ्वीनारायण शाहको कुरा छ नि, उहाँले भने जस्तै कतिपय मेरो पनि आपत्ति होला पृथ्वीनारायण शाहप्रति, कतिपय मेरो पनि चाहिने गुनासाहरू होलान् होइन। तथापि भौगोलिक तौर एकीकृत गरेर हो नि, त्यो त मान्नु पऱ्यो नि त।
तपाईँ एउटा कुरा सुन्नुहोस्, यति बेला तपाईँलाई एउटा प्रश्न गर्छु म, यसको तपाईँले उत्तर दिनुहोस्। यति बेला नेकपाकै सरकार छ होइन, एउटा नेसनल मङ्गोल अर्गनाइजेसनको एउटा कलाकारले झन्डा जलाउँदा यति विवादसम्म आयो, तर केपी शर्मा ओलीले पनि त काटे नि त्यो नेपालको नक्सालाई त केक बनाएर।
होइन यस्तो हो कि यस्तो होइन, गलत कुरा त गलत भनिएको छ त सुजनजी होइन। जस्तो केपीले त्यो नक्सा काट्ने नक्सा केपी ओली जो सामान्य प्रधानमन्त्रीज्यूले त्यो नक्सा काट्नु भने आफ्नो जन्मदिनको अवसर पारेर होइन, त्यो गलत थियो भनेर त हाम्रो त्यो पार्टीभित्रबाट कतिपय मान्छेले त कुरा उठाएको त तपाईँले सुन्नु भएन होला, काट्नु त्यो चाहिँ असंवेदनशील साहित्यको कुरा उठाएको होला।
यो नक्सा काट्नेलाई यस्तो यस्तो कारबाही छ भनेर संविधानमा लेखेर रहन्छ।
नक्सा यस्तो हो कि नक्सा प्रतीकात्मक रूपले नक्सा कुनै चाहिँ उद्दण्डता कुनै अराजकता फैलाउने तवरले काटे होइन नि त, होइन त्यो विषय त धेरै डिफ्रेन्स विषय हो नि होइन।
यो डिफ्रेन्ट, यो त झन् भास्ट छ नि।
त्यो झन्डा जलाउनु र यो नक्सै काट्नु भने फरक विषय हो नि सुजनजी।
यहाँनिर सुन्नुहोस्, त्यो केक काट्ने त जसले संविधान बनायो, संविधानका पिताहरू छन्, जसले संविधान लेख्यो त्यही मान्छेले नक्सा काट्नु त झन् गम्भीर विषय हो नि त यो त।
होइन त्यो यो केक काट्नु भने हाम्रो चाहिँ सामाजिक चाहिँ परम्परासँग जोडिएको विषय हेर्नुहोस् होइन। त्यो भने सामाजिक र एउटा र राष्ट्रिय चाहिने जुन एकताको प्रतीक थियो नि, त्यसमा चाहिँ विग्रह विखण्डन ल्याउने प्रकृतिले त्यो झन्डा जल्या हो। झन्डा जल्याएर केक काटे फरक विषय हो हेर्नुहोस् होइन। केक भने के हो भने तपाईँ हामीले भन्दा ह्याप्पी बर्थडे टु you के के नाम लेखेर केक काट्छौँ त, अनि त्यो त हाम्रो एउटा सामाजिक परम्परा अद्यावधिक छ त केक काट्ने त होइन। त्यसमा नक्सा जोडेर काटियो भने त्यो अन्य देशमा पनि त्यो चाहिँ प्रचलन रहेछ सर हेर्नुहोस् होइन।
अब उहाँहरूको पनि तर्क होला, त्यो साँच्चीकै त हामीले जलायो होइन नि त, म्युजिक भिडियोमा जलायो भन्ने तर्क दिनुभयो भने उहाँहरू
न यस्तो हो, म्युजिक भिडियोमा उहाँहरू चलाउनु भयो नि, जस्तो उहाँ सरले त क्लियर पनि भन्नुभयो होइन, हाम्रो सङ्गठनको आधिकारिक तवरले निर्देशन बमोजिम भएकै होइन, त्यो व्यक्तिगत तवरले कसैले गरे हो, त्यो व्यक्तिगत तवरले कसैले जिम्मेवारी लिन्छ। त्यो हाम्रो सङ्गठन किन उहाँहरूको मंगोल नेसनल अर्गनाइजेसन भन्ने उहाँहरूको जुन राजनीतिक पार्टी पनि छ, दल छ होइन, एउटा मङ्गोलहरूको प्रतिनिधित्व गरेर त्यसको हक अधिकारको निम्ति उहाँहरू सङ्घर्षरत हुनुहुन्छ होइन। त्यो पार्टीले गरेकै होइन, कुनै व्यक्ति विशेषले गरे हो त्यो भने व्यक्ति विशेषले गरेको जिम्मेवारी व्यक्ति विशेषले लिन्छ होइन। त्यो त उहाँहरूको पार्टी विशेषले उहाँहरूको पार्टीले लिने कुरो त भएन होइन। उहाँलाई क्लियर भन्नुभयो नि एउटा आधिकारिक त्यो सङ्गठनको आधिकारिक एउटा जिल्ला स्तरको नेताले नेतृत्वले है। त्यस्तै जस्तो झन् तपाईँले केक र त्यो दुइटा सँगसँगै एउटै चाहिँ एउटै प्रवृत्तिको होइन क्या, तिनीहरूको घटना फरक प्रकृतिको घटना हुने हेर्नुहोस्। केक प्रकरण र झन्डा प्रकरण एउटै विषय होइन नि सर। केक त तपाईँको हाम्रो परम्परा अनुरूप त्यो काटिने चिज हो, काटियो होइन। त्यो नेपालको नक्सा काट्यो, त्यो त एउटा विरोधको निम्ति विरोध गरे मान्छेहरूले होइन, विरोधको निम्ति चाहिँ के नक्सै काट्यो, नेपालको नक्सै नेपालै विखण्डन गर्न खोज्यो, नेपालै टुक्राएर खायो होइन भन्ने प्रकृतिले चाहिँ विरोधीहरूले त्यो गरे विरोध हो हेर्नु सर होइन। त्यो झन्डा त तपाईँको विशुद्ध नियतवश होइन, नियोजित तवरले गरेर चलाइया हो होइन, एउटा म्युजिक भिडियोको नाममा। अनि त्यो म्युजिक भिडियोभित्र भनेको कतिपय त्यो त म टिका टिप्पणी गर्दिनँ अहिले होइन, किन हाम्रो विषय एउटा विषय भावनाले त्यहाँ अन्य अन्य कुराहरू पनि आक्षेपहरू लगाइएको छ त्यो म्युजिक भिडियोमा गीतको माध्यमबाट होइन। गीत सङ्गीत भनेको एउटा यस्तो चिज हो सर, जसले समाजमा चाहिँ एउटा चाहिँ सचेतना होइन प्रदान गर्ने चाहिने चिज हो नि त गीत सङ्गीत होइन, साहित्य साधना संस्कृति भनेर त्यो कुरो हो नि, त्यो समाजसँग प्रत्यक्ष जोड्ने कुरो हो क्या त्यो पनि त्यो होइन।
एकदम ठिक छ। तपाईँको विचारलाई पनि सम्मान, उहाँको विचारलाई पनि सम्मान। अब एउटा प्रश्न के छ भने जुन क्षेत्री बाहुनहरू आदिवासी हुन् भन्ने तपाईँहरूले भन्नुभयो, तपाईँहरूलाई पनि मङ्गोलिया हुँदै चाइनाबाट आएका आदिवासी हुन् भनेर भन्ने छ, के छ त?
चाहे हामी मङ्गोलियामा बसौँ, चाइनामा बसौँ, जापानमा बसौँ, कोरियामा बसौँ, मङ्गोल उस्तै देखियो होइन। तपाईँको चाहिँ आर्य साथीहरू भन्नुहोस् न चाहिँ युरोप क्षेत्रबाट चाहिँ विकसित भएर चाहिँ आइपुग्नु भएको हो भने नेपालमा हामी चाहिँ एसियाभरिका चाहिँ समताबाट चाहिँ चलिरहेको छ। र विशेष गरेर चाहिँ यो महाभारत पाठ भन्छ र यो रेन्जको कुराहरूमा हामी यहीँकै उत्पत्ति हो र हाम्रो मानव समाज सभ्यताको विकासको मानिसको अस्तित्वको कुराहरू खोज अनुसन्धान गर्दै जाँदा हाम्रो प्रमाण तपाईँको चाहिँ डिएनए टेस्ट गर्दाखेरि तपाईँको पाल्पाको दोभानमा चाहिँ जहाँ अहिले रामापिथेक भन्ने छ र जुन एउटा शालिग बनाएर राखेको छ त्योसँग सम्बन्ध पनि छ। त्यो चाहिँ के अरे हाम्रो चाहिँ काठमाडौँको अब कुन क्याम्पसमा तपाईँको चाहिँ भित्र राखिएको छ त्यो एउटा म्युजियम अथवा त्यो चाहिँ होइन डिएनएहरू अथवा त्योसँग सम्बन्ध चाहिँ छन् होइन।
त्यसो भए आर्यहरू कहाँबाट आए?
हामी वैज्ञानिक तथ्य चाहिँ त्यो हो। आर्यहरू तपाईँको चाहिँ विशेष गरेर चाहिँ आर्य अस्तित्व नेपालको हदमा तपाईँको चाहिँ युरोप नै विकसित हुनुभयो र तपाईँको चाहिँ उहाँहरू ककसियासको क्षेत्र जहाँ चाहिँ क्याप्सिन सी र ब्ल्याक सी टापु बिचको चाहिँ त्यो रेन्जमा उहाँहरूको तथ्य प्रमाण भेट्यो। विकसित त युरोपभरि त भयो, प्रमाण चाहिँ अहिले त्यहाँ भेट्यो। कम्तीमा पनि तपाईँको चाहिँ 80 लाख वर्ष पुरानो उहाँहरूको चाहिँ त्यहाँ भेटिएको चाहिँ छ। तथ्य हो नि त त्यो त मान्न पर्यो त विज्ञानलाई त, विज्ञानलाई नमान्ने हो भने त के कुरै गर्ने चाहिँ होइन। त्यस्तै तपाईँको नेग्रो साथीहरूको चाहिँ नेग्रो समुदायको भेटिया चाहिँ तपाईँको चाहिँ अब सिन्धु सभ्यता हुँदै तपाईँको चाहिँ भारतबाट चाहिँ नेपालमा जति बेला नेपालमा भन्नुहोस् न उहाँहरू प्रवेश गर्नुभयो एउटा समयमा, एउटा परिवेशमा, एउटा युगमा आउनुभयो नेपालमा। त्यसपछिबाट भन्नुहोस् न हामीसँगै सहकार्य गरेर यहाँ आबाद गर्नुभयो, बस्नुभयो, खानुभयो, अहिले राज्यमा शासक बन्नु भएको चाहिँ छ।
त्यति बेला मङ्गोलियनहरूले शासन गर्न किन दियो होला त्यो?
अब तपाईँको त्यति बेलाको चाहिँ परिवेशमा अब मसँग चाहिँ सोधेर अब कहाँ जाने, न तपाईँ जान सक्ने न मसँग त्यो इतिहास भइसक्यो। राष्ट्रमा जिम्मेवार साथीहरू हुनुहुन्छ, कोही लड्दै जानुभएको छ, कोही भुल भुलाइबाट झोक्केर जानुभएको छ, सत्तामा जानुभयो। सत्तामा बसेका मान्छेहरू यो छुट छैन कि भ्रष्ट गर्ने छुट छैन। जनता यहाँ तल ग्रास लेभलमा कसरी चाहिँ तडपेर चाहिँ बाँचिराखेको छ त्यो कुरा हेर्नु जरुरी छ। यही देशको नागरिक हो भने चाहिँ
अब अन्त्यमा एउटा प्रश्न, जुन झन्डाकै कुरा आउँछ, झन्डा कस्तो राख्ने सोचमा हुनुहुन्छ तपाईँहरूको सङ्गठन? कस्तो झन्डा यो चेन्ज गरेर कस्तो?
यो चाहिँ व्यक्तिगत निर्णय, व्यक्तिगत धारणाले पुग्दैन चाहिँ होइन। म एक्लै चाहिँ यो सरप्राइज के अरे अहिले जवाब चाहिँ त्यो चाहिँ म दिन सक्ने दिने इच्छामा छैन, म दिन मनसाय छैन। यो संस्थागत रूपमा त्यति बेलाको परिवेशमा तपाईँको चाहिँ खोजिँदै गर्दा आउँदै गर्दा तपाईँको त्यति बेलाको चाहिँ संस्थागत संरचनाले तयार गर्ने कुरा हो चाहिँ।
ठिक छ, अब हामी कार्यक्रमको अन्त्यतर्फ छौँ। जुन झन्डा जलाउने व्यक्तिलाई सरकारले कारवाही गर्नु ठिक हो या गलत?
तपाईँको अहिलेको समय सापेक्ष परिस्थिति अन्त राज्यको कुरा हो त्यो, ठिक या गलत कतिको थेक्न सक्छ अब राज्यले थेक्न सक्छ चाहिँ कारबाही गरोस्, थेक्न सक्दैन चाहिँ जेल हालोस्, त्यो कुरा राज्यको कुरा हो, हाम्रो कुरा होइन नि त। हामी त चाहिँ मुद्दा छ उठिराखेको छ तर संस्थागत होइन व्यक्तिगत गरेको छ भनिसकेका छौँ त हामीले साथीभाइ। ल साथीभाइले गऱ्यो होला हामी चिनेको आधारमा होइन, कतिपय ठाउँमा त मङ्गोल भएको होस्, म मङ्गोल होस् नि होइन, तपाईँको चाहिँ वर्णको आधारमा चाहिँ त्यो भनेको आधारमा चाहिँ गराएको चाहिँ संस्था सङ्गठन चाहिँ को आधारमा चाहिँ त्यो राज्यको कुरा चाहिँ राज्यको थेक्ने कुरा हो कि यो कुरा चाहिँ हामीले व्यक्तिगत रूपमा संस्थागत रूपमा चाहिँ भनिराख्ने धेरै चाहिँ ऊ छैन चाहिँ। अब राज्य चलाउने एउटाले जिम्मा लिने हामीले त होइन त चाहिँ,
तपाईँकै सङ्गठनकै मान्छे हो भने त तपाईँहरूले पनि त जिम्मा ल्याउनु।
सङ्गठनको मान्छे हो त हामीले के अरे त्यो के अरे हामीले लगाएको छैन आधिकारिक त्यो निर्णय गरेका छैनौँ त चाहिँ त्यो गर्नको निम्ति चाहिँ हो भन्दैमा तपाईँको चाहिँ उ गर्ने हुन्छ भिर
तपाईँहरूको सङ्गठनकै मान्छे हो भने त तपाईँहरूको त दायित्व त हुन्छ नि उसलाई चाहिँ।
त्यो भन्दै जाँदाखेरि गर्दै जाँदाखेरि यस्तो गरौँ भन्दाखेरि कारवाही गरिसकेको छ सङ्गठनले, कारवाही गरिसकेको छ चाहिँ त्यसलाई। अहिले चाहिँ
कार्यक्रमको हामी अन्त्यतर्फ छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा मंगोल नेसनल अर्गनाइजेसन भनेको एउटा सशक्त सङ्गठन हो। छित्रेर रहेका जति पनि मङ्गोलहरू केन्द्रित हुनुहोस्, छित्रेर रहेका जति पनि आर्य अस्तित्वका साथीहरू केन्द्रीकरण हुनुहोस्, विकेन्द्रित गरेर बजाएर होइन यो या त्यो यो बानामा होइन भ्रम पारेर राज्यमाथि खेलवाड नगर्नुहोस्। यो देशलाई विकास गर्नको निम्ति साँच्चै तपाईँहरूलाई झन्डाको माया छ भने जनताको बस्तीमा त्यो झन्डा लिएरै जानुहोस् नि त। घाँस वा शिक्षा स्वास्थ्य रोजगार तपाईँको घाइते अपाङ्ग होइन पशु जस्तो बनाएका मान्छेहरूको घरमा जानुहोस् न। त्यही हो चाहिँ हाम्रो भनाइ। मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा दाङको तर्फबाट यही हो भनाइ। आउनुहोस्।
अब तपाईँको भनाइ।
होइन, मेरो भनाइ त जस्तो उहाँहरूले पनि लोकतान्त्रिक व्यवस्थालाई उपयोग गर्दै होइन एउटा चाहिँ पार्टी खोल्नु भएको छ होइन, निर्वाचन आयोगमा दर्ता गर्नुभएको छ, लोकतान्त्रिक व्यवस्थालाई उपयोग गर्दै होइन यो प्राप्त चाहिने उपलब्धिहरूलाई चाहिने अनुसरण गर्दै होइन गर्दै उहाँहरू अगाडि बढ्नु भएको छ होइन। उहाँहरू जनताको जनमत बटुल्दै चाहिने एउटा राज्य सत्तामा पुग्ने एउटा जेस्टर दिएका साथ उहाँहरू एउटा चाहिने निर्वाचन आयोगमा दर्ता गरेर अगाडि बढ्नु भएको छ। त्यो सकारात्मक पाटो, त्यसको म शुभकामना पनि दिन चाहन्छु यहाँलाई। र जहाँसम्म झन्डाको सन्दर्भमा म अन्तमा झन्डाको सन्दर्भमा उहाँहरूको पार्टीले गरेकै होइन, पार्टीको आधिकारिक मान्छे नै होइन भनेपछि त्यसमा उहाँहरूले स्पष्टीकरण दिइरहनु पर्ने आवश्यकता भएन होइन, पहिलो कुरो। दोस्रो कुरो, कुनै पार्टी विशेष कुनै चाहिने सङ्घको संस्थाको हुँदैमा कानुन बमोजिम कानुन विपरीत कार्य गर्नेलाई छुट दिइनु हुँदैन, त्यसलाई कुनै दण्डहीनतालाई झन् प्रश्रय दिइन्छ होइन। कानुनभन्दा माथि कोही पनि छैन देशमा। कानुनी राज चाहिने राज भएको देशमा कानुन विपरीत काम गर्ने कानुनी दायरामा कानुनी कठघरामा लिनुपर्छ र लिइन्छ र नेपालको प्रचलित ऐन कानुन बमोजिम कारबाही गर्नुपर्छ, त्यो राज्यले थेग्न सक्नुपर्छ, थेग्नुपर्छ। मेरो भनाइ यति हो अन्तमा।
दुवैले समय दिनुभयो, यहाँहरू दुवैलाई धन्यवाद।
धन्यवाद।
धन्यवाद। यहाँ
तपाईँहरू पत्रकार साथीहरू, मैले तत्त सबै धेरैजना हुनुहुन्छ होइन, सबैको नाम मैले थाहा पाएन। फेरि आउँदा दिनहरूमा सबै साथीहरूलाई हातमा हात मिलाएर साथ दिउँला, साथ दिने आशामा बस्दै म पनि बिदा हुन्छ। हस्तो क्रान्तिकारी जय मङ्गल अभिवादन।
सर्वप्रथम त यहाँहरू सम्पूर्णले एउटा समय दिनुभयो होइन, एउटा राष्ट्रिय इस्युको सन्दर्भमा हाम्रो आदरणीय दाइसँग चाहिने एउटा चाहिने भलाकुसारी गर्ने एउटा अवसर प्रदान गर्नुभएको तपाईँ लगायत सम्पूर्ण मिडिया टिमलाई म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु।